नमस्कार, तपाईँलाई हामीले सञ्चारकर्मी रवि लामिछाने रिहा भएको भनेर खबर त प्रस्तुत गरिसकेका छौँ। विशेष गरी रवि लामिछानेलाई जिल्ला अदालत चितवनले 5 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। तर रिहा सँगसँगै केही शर्तहरू पनि अगाडि सारिएका छन् र ती शर्तहरू किन अगाडि सारियो तपाईँलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। प्रहरीले टेलिभिजन प्रस्तोता रवि लामिछानेको सम्पत्ति पनि छानबिन गर्ने भएको छ। जिल्ला सरकारी वकिल कार्यालय चितवनले अदालतमा पेश गरेको अनुसन्धान प्रतिवेदनमा प्रहरीले तिनैजनाको सम्पत्ति खोजी गरिरहेको पनि उल्लेख गरेको छ। विशेष गरी प्रतिवादीहरूको बैंक खाता विवरण हालसम्म प्राप्त नभएकाले प्राप्त भएपछि पेश गरिने बेहोरा समेत अनुरोध गर्दै प्रहरीले बुझाएको छ। जुन अनुसन्धान गरेको छ त्यसमा उनीहरूको सम्पत्ति पनि विशेष रूपमा खोजी गरिने भएको छ। दर्शक, तपाईँलाई हामीले जानकारी गरायौँ। प्रहरीका अनुसार लामिछानेको सम्पत्ति खोजी गर्ने क्रममा उनको बैंक खाता खोजिएको थियो, तर नम्बर प्राप्त नभएपछि राष्ट्र बैंकलाई पत्रचार गरिएको भनी बताइएको छ। सरकारी वकिलको कार्यालयले जिल्ला अदालत चितवनमा दर्ता गरेको अभियोग पत्रमा समेत प्रतिवादीहरूको बैंक खाता खोजबिन गरिएको र प्राप्त भएपछि अदालतमा प्रस्तुत गर्ने बताइएको छ। दर्शकवृन्द, तपाईँलाई हामीले जानकारी गरायौँ र रवि लामिछाने रिहा भएका छन् 5 लाख रुपियाँ धरौटी तिरेर। तर तपाईँलाई जानकारी गराउँ, रिहा भए पनि रवि लामिछानेले तक शालिग्राम पुडासैनीको बारेमा सार्वजनिक रूपमा कुनै पनि कुरा बोल्न पाउने छैनन्। तपाईँलाई हामी जानकारी गराउँदैछौँ। शालिग्राम पुडासैनीको आत्महत्या दुरुसानको मुद्दा खेपिरहेका टेलिभिजन प्रस्तोता रवि लामिछानेले यसबारेमा सार्वजनिक रूपमा बोल्न भने नपाउने भएका छन्। जिल्ला अदालत चितवनको थुन्चेक बहसपछि न्यायाधीश हेमन्त रावलको इजलासले लामिछानेलाई 5 लाख, युवराज कँडेलसँग 3 लाख र अस्मिता कार्कीलाई भने साधारण तारिकमा रिहा गरिसकेको छ। र रवि लामिछानेको यति बेला कागजात मिलाउने क्रम बढेको छ, त्यसपछि पनि उनी रिहा हुनेछन्। तपाईँले जानकारी गराउँ, रवि र युवराजले यो मुद्दाबारे सार्वजनिक रूपमा बोल्न समेत पाउने छैनन्, किनभने मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म मुद्दाका अनुसन्धानमा संलग्न प्रहरी, अभियुक्त, वकिल, मुद्दाका पक्षधरहरूसँग टेलिभिजन कार्यक्रम चलाउन, फेसबुक लाइभ, ट्विटर लगायतका विचार र प्रतिक्रिया दिन समेत उनीहरूले अब पाउने छैनन्। दर्शकवृन्द, तपाईँलाई हामीले जानकारी गरायौँ। लामिछाने सञ्चालक रहेको सिधा कुरा जनतासँग कार्यक्रमका पूर्व पत्रकार थिए शालिग्राम पुडासैनी र उनको साउनको 20 गते चितवनको एक होटलमा झुन्डिएको अवस्थामा उनको लास फेला परेको थियो र विशेष गरी उनले आत्महत्या गर्नु पूर्व लामिछाने, कँडेल र कार्कीले आफूलाई मर्न बाध्य बनाएको भन्दै जुन भिडियो सार्वजनिक भएको थियो त्यसपछि भने उनीहरूलाई पक्राउ गरिएको थियो र 10 दिनसम्म हिरासतमा राखेर अनुसन्धान अगाडि बढाइएको थियो र अनुसन्धान सँगसँगै अब रवि लामिछाने 5 लाख रुपियाँ धरौटीमा रिहा त भएका छन्, तर उनले शालिग्राम पुडासैनीको मृत्युको बारेमा कुनै पनि कुरा बोल्न पाउने छैनन्। विशेष गरी यो मुद्दा छिनोफानो भएर बाहिर नआएसम्म। र पछिल्लो समयमा एउटा अपडेट पनि के आएको छ भने उनी विदेश जानु परेको खण्डमा उनले अदालतसँग अनुमति लिनुपर्नेछ भन्ने खबर पनि सार्वजनिक भइरहेको छ। तपाईँलाई हामीले जानकारी गरायौँ। अब रवि लामिछाने केही समयमा छुट्नेछन्, त्यसपछि रवि लामिछानेले फेसबुक लाइभ मार्फत आफ्नो भनाइ सार्वजनिक गर्नेछन् भनेर पनि खबर आएको छ। तपाईँलाई हामी यसको बारेमा अपडेट गराउँदै जानेछौँ।